नमस्ते, स्वागत छ म कौरव आचार्य। आजको यस भिडियोमा म तपाईलाई यदि तपाईले कोरियाको एनएच ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गर्नुभएको छ र कुनै कारणवश तपाईले सो मोबाइल ब्याङ्किङलाई अर्को मोबाइलमा राख्नु पर्यो भने अथवा लगइन गर्नु पर्यो भने कसरी गर्ने, आजको यस भिडियोमा सबै कुरा सिकाउने छु। भिडियोमा सुरुदेखि अन्त्यसम्म रहनुहोला। यस्तै खालका युजफुल भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। साथै डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्नुभयो भने त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरूलाई हेर्न पाउनुहुन्छ। र नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने तपाईँले मोबाइल ब्याङ्किङ लगइन गर्दाखेरि तपाईँले डिभाइस अथेन्टिकेसन दिनुपर्ने हुन्छ, यानि कि डिभाइसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। तपाईँले अहिले जुन गर्दै हुनुहुन्छ त्यसमा भने कोरियामा भने तपाईँले इन्जुङ्स जारी गर्नुपर्ने हुन्छ एनएच ब्याङ्कको, र तपाईँले इजी तरिकाले अर्को मोबाइलमा लगइन गर्न सक्नुहुन्छ। यो प्रोसेस चाहिँ टोटल्ली फरक छ नेपाल र कोरियामा। यसको लागि तपाईँलाई आवश्यक पर्ने भनेको तपाईँको एलियन कार्ड जुन भ्यालिड भएको हुनुपर्ने हुन्छ, त्यसैगरी तपाईँकै नामबाट निस्किएको सिम हुनुपर्ने हुन्छ र सो ब्याङ्कको जुन तपाईँसँग चेकबुक हुन्छ, चेकबुकमा नम्बर हुन्छ र त्यसको पासवर्ड हुन्छ, तपाईँले त्यो कुरालाई याद राखेको हुनुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँलाई ब्याङ्कले एउटा कार्ड दिएको हुन्छ, नम्बरै नम्बर भएको कार्ड, सो कार्ड चाहिन्छ, मैले डिस्प्लेमा सो गरिदिएको छु। यति कुरालाई रेडी पार्नुभयो भने तपाईँले इजी तरिकाले आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गर्न सक्नुहुन्छ, यानि कि इन्जुङ्स जारी गरेर लगइन गर्न सक्नुहुन्छ। यति कुरालाई तपाईँले प्रिपेयर गर्नुहोला। र अब भने हामी जान्छौँ मोबाइलको स्क्रिनतर्फ।
सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइलको एप स्टोर अथवा प्ले स्टोरमा जानुस्। यदि तपाईले आइफोन चलाउनुहुन्छ भने एप स्टोर र एन्ड्रोइड चलाउनुहुन्छ भने प्ले स्टोरमा गएर एनएच ब्याङ्क भनेर हान्नुहोस् र तपाईले यस्तो खालको एप्लिकेसन देख्न सक्नुहुन्छ। यस एप्लिकेसनलाई सिम्पली डाउनलोड गर्नुहोस्।
आइफोन र एन्ड्रोइडमा यो प्रोसेसिङ सेम रहेको छ, त्यस्तो केही पनि फरक छैन। तपाईँलाई यसै भिडियोले दुवै डिभाइसलाई सपोर्ट गर्नेछ। र मेरो इन्स्टल भइसकेको छ। अब मैले यसलाई सिम्पली ओपन गर्छु। तपाईँले यहाँबाट डाइरेक्ट ओपन गर्न पनि सक्नुहुन्छ। म चाहिँ ग्यालरीमा गएर एपलाई ओपन गर्छु। नोटिफिकेसन एक्सेसमा आएको छ, तपाईँले एलाउ गरिदिनुहोस् र तपाईँलाई यस्तो खालको इन्टरफेस देखाउँछ। थाम थाम गर्दै जानुहोस्। लगइन र खाइभागी मध्ये तपाईँले यहाँ लगइनलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँबाट वागिन गरिदिनुहोस्। र फेरि यहाँ मोबाइल इन्जुङ्स जारी गर भनेको छ, तपाईँले इन्जुङ्स फालगुप गर्नुहोस् र यस्तो खालको देखाउँछ। अब तपाईँले फेरि फालगुप से फालगुप गर्नुहोस्। हिउँदे फोन फोनिन इन्जुङ भनेको छ। अब तपाईँले यहाँ तपाईँको विवरण भर्नुपर्ने हुन्छ। यहाँ तपाईँको नाम राख्नुहोस् एलियन रजिस्ट्रेसन कार्डमा भएको फर्मेटमा। छुमिन थुङनोक बनहोमा चाहिँ तपाईँले 7वटा नम्बर राख्नुपर्ने हुन्छ। अगाडिबाट लस्करै 7वटा राख्दै जानुहोस्। अगाडिको बक्समा चाहिँ 6वटा हुन्छ र पछाडिको बक्सको सुरुको एउटा मात्रै राख्नुहोला। थोङसिन्सा सन्थेक भनेको छ। अब हामीले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामीले टेलिकम सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँको सिम कुन टेलिकमको हो र कुन सिम हो, एउटा आल्तुल हुन्छ भने एउटा मेन सिम हुन्छ। विशेष गरेर हामी विदेशीको साथमा आल्तुल फोन हुन्छ। मैले चाहिँ यहाँ आल्तुलमा सेलेक्ट गरेँ मेरो सिमको नेटवर्क र मैले यहाँ मेरो मोबाइल नम्बर राख्छु। अगाडिको 010 अलरेडी यहाँ भएको कारणले तपाईँले राख्नु पर्दैन। इयोङ या ग्वान थोङुई भनेको छ, यसलाई चेक गर्न नबिर्सनु होला, टिक लागेको हुनुपर्ने हुन्छ। अब यहाँ इन्जुङ बनहो यो छङ गर्नुहोस्। अब तपाईलाई म्यासेज आउँछ इन्जुन बनहो छनसोङे सङ्गोङ हेसुम्निदा भनेको छ र तपाईले वागिन गर्नुहोस् र यहाँ त्यो नम्बरलाई राख्नुपर्ने हुन्छ। यहाँनिर मलाई यो ओटिपीको नोटिफिकेसन आएको डिभाइसबाट, यो तपाईँको मोबाइलमा आउँदैन, यसलाई चाहिँ डिलिट आफ्टर युज गर्नुहोस्। र तपाईँले सो ओटिपी नम्बरलाई यहाँ राखिसकेपछि तपाईँले यसरी वागिन गर्नुहोस्। र हामी माथि सेकेन्ड स्टेपमा आएका छौँ, यसलाई छन्जे थोङ्गै गर्नुहोस् र फेरि पनि छन्जे थोङ्गै गरिदिनुहोस्। यहाँ हामी थर्ड स्टेपमा आएका छौँ। अब हामीले यहाँ हाम्रो ब्याङ्कको इन्फर्मेसन दिनुपर्ने हुन्छ। खेजुवा बनो भनेको ठाउँमा तपाईँको ब्याङ्क एकाउन्ट नम्बर राख्नुहोस्। खेजुवा फिमेल बनो भनेको छ। अब तपाईँको थोङजाङको पिन कति हो अथवा थोङजाङलाई युज गरेर तपाईँले पैसालाई विथड्रल गर्दाखेरि एटिएमबाट निकाल्दाखेरि कुन पिन हाल्नुहुन्छ सो पिन तपाईँले यहाँ दिनुपर्ने हुन्छ। अथवा तपाईँले मोबाइल ब्याङ्किङ युज गर्दाखेरि लास्टमा ट्रान्ज्याक्सन पिन के हाल्नुहुन्छ
सो पिन तपाईले मान्न सक्नुहुन्छ। अब यो थर्ड स्टेपमा हाम्रो गन्यु छिगोन भनेको छ। यो भनेको चाहिँ तपाईलाई एउटा ब्याङ्कले पिन नम्बर भएको कार्ड दिएको हुन्छ। सो कार्डमा भएको पिनलाई तपाईले यहाँ जुन मागेको हुन्छ सो हान्नुपर्ने हुन्छ भेरिफाईको लागि। टपमा देख्न सक्नुहुन्छ फोआन कार्डु इम्न्याक बन हो इम्न्याक भनेको छ। अब तपाईको कार्डको सबैभन्दा टप राइट साइडमा चाहिँ तपाईले यो नम्बर देख्न सक्नुहुन्छ, जस्तो यहाँ 6 7 8 9 10 वटा नम्बरको, यानि कि तपाईकोमा थोरै धेरै पनि हुन सक्छ। अब लास्टबाट यहाँ रहेको 3वटा नम्बरलाई यहाँ राखिदिनुस्। त्यसैगरी 18 नम्बरको अगाडिको दुईटा भनेको छ, सो यहाँ राखिदिनुस्। त्यसैगरी 24 नम्बरको पछाडिको दुईवटा भनेको छ, पछाडिको दुईटा राखिदिनुस् र तपाईले सिम्पली लगइन गर्नुस्। खानप्यान फिमिल बनो इम्न्याक भनेको छ। अब तपाईले यहाँ पिन बनाउनु पर्ने हुन्छ। तपाईले एनएच ब्याङ्कको यो मोबाइल ब्याङ्किङ ओपन गर्दाखेरि यो पिन राखेर तपाईले लगइन गर्ने पिन हो। तपाईले 6वटा नम्बर जुन सेम नम्बर नराख्नुहोला र तपाईले एउटा मिक्स नम्बर बनाएर यहाँ 6वटा राख्नुहोस्। हानबन थ इम्न्याक छुसेयो भनेको छ, फेरि सोही पिनलाई राखिदिनुहोस्। अब हामीलाई यहाँ एउटा म्यासेज आयो ब्याङ्कको तर्फबाट र हामीले जारी गरेको यो विवरण देख्न सक्नुहुन्छ। जस्तो यहाँ यो चाहिँ प्रकारमा एनएच मोबाइल इन्जुङ छ, त्यसैगरी आजको डेट दर्ता भएको र यो प्रयोग गर्न सक्ने डेट र हामीले के को थ्रु खोल्यौँ भनेर हामीले पिन सेट गरेका छौँ, यहाँ पिन सो गरेको छ। अब यहाँ सबैभन्दा तल देख्न सक्नुहुन्छ छिमुन फेस आइडी थुङ्नोक भनेको छ। मेरो मोबाइलमा फेस आइडी भएको कारणले फेस माग्यो, तपाईकोमा प्याटर्न छ भने प्याटर्न माग्छ र तपाईकोमा फिङ्गर छ भने फिङ्गर पनि मागेको हुन्छ र तपाईले यसलाई भर्खरै सेट गर्न पनि सक्नुहुन्छ, ठाउँमै हागी गरेर तपाई आउट हुन पनि सक्नुहुन्छ। अब हामी जान्छौँ फेस थुङ्नोक गर्नतर्फ अथवा हाम्रो फेस भेरिफिकेसनबाट लगइन हुने सेट गरौँ। एनएच ब्याङ्किङमा फेस आइडी युज गर्नलाई एलो मागेको छ, तपाईले यहाँ एलो गर्नुहोस् र मोबाइलले फेस स्क्यान गर्छ। फेरि तपाईलाई तल प्याटर्न थुङ्नोक भनेको छ र तपाईले यसलाई ठाउँमै हागी गर्न पनि सक्नुहुन्छ र तपाईले यो जति पनि सेट गर्नुहुन्छ पिन, फेस, प्याटर्न, तपाईले जुन तरिकाबाट तपाईलाई इजी लाग्छ त्यो तरिकाबाट मोबाइल ब्याङ्किङलाई ओपन गर्न सक्नुहुन्छ। मैले चाहिँ प्याटर्न युज गर्दैन, मैले ठाउँमै हागी गर्छु। यदि तपाईले चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। ठाउँमै गरिसकेपछि हामी यो पेजमा आउँछन्। खानफ्यान फिमिल बन हो हामीले अघि नै सेट गऱ्यौँ र हामीले फेस पनि सेट गऱ्यौँ भने प्याटर्न हामीले गरेका थिएनौँ। अब हामीले लगइन गर्न जान्छौँ। मैले चाहिँ यो पिन अप्सनलाई सेलेक्ट गरेँ र अब हामीले यहाँ पिन राख्छौँ। पिन राखिसकेपछि थाहै छ तपाईलाई अटोमेटिक लगइन हुन्छ। यसरी चाहिँ तपाईले पिनबाट लगइन गर्न सक्नुहुने भयो। र अब तपाईले फेस कसरी युज गर्ने म तपाईलाई सो आइडिया पनि सिकाउँछु। म यस मोबाइल ब्याङ्किङलाई लगआउट गरेर बाहिर जान्छु। अब मैले सिम्पली एनएच ब्याङ्कको एप्लिकेसनलाई ओपन गरेँ र तपाईलाई डाइरेक्ट यहाँ पिन राख्न भन्छ, तर तपाईले तपाईको फेसबाट खोल्न चाहनुहुन्छ भने यो माथिको इन्टुमा क्लिक गर्नुहोस् र हामी लगइन हुने तीनवटा तरिका यहाँ सो गर्छ तपाईलाई र तपाईले कुन सेट गर्नुभएको छ। अघि नै हामीले फेस गरेका थियौँ, हामीले चाहिँ यस फेसमा क्लिक गर्छौँ र तपाईको फेस स्क्यान गरिसकेपछि इजी तरिकाले यसरी लगइन हुन्छ।
वेल गाइज, हामीले इन्जुङ्स जारी गरेर इजी तरिकाले आफ्नो मोबाइल ब्याङ्किङलाई लगइन गरेका छौँ अर्को डिभाइसमा भने तपाईँले पनि यसै गरी गर्नुहुन्छ भन्ने आशा बोकेको छु। र तपाईँले गर्ने क्रममा केही समस्या आयो भने कमेन्टमा कमेन्ट गर्नुहोला, मैले सक्दो कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु। कस्तो लाग्यो भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि दिनुहोला। कोरियासँग रिलेटेड यस्तै खालका युजफुल भिडियोजहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। साथै डिस्क्रिप्सनमा फेसबुक पेज र टिकटकको लिङ्क पनि रहेको छ, त्यहाँ गएर हामीलाई फलो गर्नुभयो भने त्यहाँबाट पनि यस्तै खालका युजफुल भिडियोजहरूलाई हेर्न पाउनुहुन्छ। अहिलेलाई भने म बिदा हुन्छु। नमस्ते।